नमस्कार साथीहरू, यहाँहरूलाई IT Nepal YouTube च्यानलमा स्वागत छ। यहाँहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको यस भिडियोमा म तपाईहरूलाई यो इन्डक्सन चुलो के हो र यसले कसरी काम गर्छ, यो कहाँबाट कसरी किन्न पाइन्छ अनि यसको प्रयोग गर्नु किन जरुरी छ भन्ने कुरा जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिले चाहिँ यो इन्डक्सन चुलोको प्रयोग गर्ने कुरा चाहिँ किन र कसरी उठ्यो भन्ने कुरा जानकारी दिन गइरहेको छु म, हैन। अब यो इन्डक्सन चुलो अहिले हाम्रो नेपालमा चाहिँ विद्युतको उत्पादन चाहिँ धेरै भइरहेको छ र हालसालै मात्रै यो पेट्रोलियम पदार्थ तथा खनिज तेलको मूल्यमा अत्याधिक वृद्धि भएका कारण अहिले चाहिँ सम्पूर्ण सामानहरू महँगिएको छ, हैन। साथै अब हाम्रो देशको प्रधानमन्त्री, ऊर्जा मन्त्री अनि विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत समेत व्यक्तिहरूले चाहिँ यो विद्युतीय चुलो अर्थात् इन्डक्सन चुलोको प्रयोग गर्न चाहिँ अनुरोध गरेका छन्, हैन। त्यसै कारण चाहिँ यो इन्डक्सन चुलोलाई चाहिँ अहिले धेरैतिर प्रयोग गर्न थालिएको छ। यसै यो इन्डक्सन चुलो प्रयोग गरून् भनेर अहिले सरकारले विद्युतको महसुल समेत घटाइरहेको छ, हैन। अहिले हाम्रो चाहिँ नेपालमा उत्पादन भइरहेको विद्युत चाहिँ धेरै भइरहेको छ र खपत कम भएका कारण चाहिँ यो देशमा भएको विद्युत खेर जाने अवस्था भएको कारण यो जतिसक्दो धेरै प्रयोग होस् भन्ने हिसाबले चाहिँ इन्डक्सन चुलोको प्रयोग गर्न चाहिँ अनुरोध गरिएको छ। अब यो इन्डक्सन चुलो चाहिँ एक प्रकारको चाहिँ के भन्छ विद्युतीय उपकरण हो, हैन। यो विद्युतको चुम्बकीय गुण र अर्थात् चाहिँ चुम्बकको विद्युतीय उपपादन नियम दुईटा नियममा आधारित भएर यसले काम गर्ने गर्दछ, हैन। सबैभन्दा पहिले चाहिँ अब यो विद्युतको चुम्बकीय गुण के हो भन्ने हामीले यो बुझ्न जरुरी छ। त्यसका लागि तपाईँले चाहिँ अलिअलि चाहिँ अब तपाईँसँग यो विद्युतको चुम्बकीय गुण भन्नको लागि अलिअलि तपाईँले जानकारी लिएको हुनुपर्छ, हैन। जस्तै कि हामीले अब कुनै एउटा सुचालक वस्तु वा तारमा करेन्ट बगाउँदा अर्थात् चाहिँ त्यसमा करेन्ट फ्लो हुँदाखेरि त्यसको वरिपरि अर्थात् त्यो तारको वरिपरि एउटा चुम्बकीय क्षेत्र बन्छ, हैन। चुम्बकीय क्षेत्र बन्छ। यसैलाई के भनिन्छ त विद्युतको चुम्बकीय गुण भनिन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हैन। अब अर्को नियम के रहेको छ भन्दाखेरिमा चुम्बकको विद्युतीय उपपादन भनेको छ, अर्थात् उपपादन, विद्युतीय उपपादन अर्थात् इन्डक्सन पनि भनिन्छ, हैन। चुम्बकको विद्युतीय इन्डक्सन भनेर बुझौँ न यसरी। यही इन्डक्सन शब्दबाट नै यो इन्डक्सन चुलोको नाम रहन गएको हो, हैन। अब कुनै पनि चुम्बकीय क्षेत्रमा रहेको, हैन, चुम्बकका बलरेखा रहेको क्षेत्रमा सुचालक तार वा तारलाई ल्याउँदा वा उक्त सुचालक तारमा करेन्ट प्रवाह हुन्छ, अर्थात् सामान्य प्रकारको करेन्ट प्रवाह हुन्छ। यदि सुचालक तारमा चाहिँ त्यो सुचालक तारलाई चाहिँ चुम्बकीय बलरेखा भएको क्षेत्रमा ल्याउँदा। तर यदि त्यही चुम्बकीय बलरेखा भएको क्षेत्रमा सुचालक तार नभएर अर्थात् यो फेरोम्याग्नेटिक भन्छ, हैन, यो फेरोम्याग्नेटिक मेटेरियलहरूमा चाहिँ स्टिलहरू यस्तो प्रकारका मेटेरियलहरू अर्थात् यस्तो पदार्थहरू पर्छन्, हैन। ती वस्तुहरू ल्याएर राख्ने हो भने त्यसमा चाहिँ जुन सुचालक तारमा उत्पादन भएको करेन्टभन्दा फरक किसिमको करेन्ट उत्पन्न हुन्छ। त्यसलाई हाम्रो यो साइन्सको भाषामा इड्डी करेन्ट पनि भनिन्छ। यसरी उत्पादन भएको इड्डी करेन्टको बग्ने दिशा निश्चित नहुने हुँदा अर्थात् नपाउँदाखेरि उक्त सुचालक तारमा भएको अणुहरू जुन अणुहरूको प्रवाहले गर्दा जुन करेन्ट उत्पादन हुन्थ्यो त्यो करेन्ट चाहिँ त्यसमा अणुहरूमा भएको त्यो प्रवाहले गर्दा हुने चाहिँ करेन्टहरू फ्लो अर्थात् बग्न पाउँदैन र त्यहाँ भएका चाहिँ अणुहरू एक आपसमा ठोक्किन जान्छन् अर्थात् टक्राव हुन्छ, जसका कारण उक्त वस्तुमा चाहिँ एक प्रकारको चाहिँ के हुन्छ ठोक्काइको कारणले गर्दा उक्त वस्तुहरूमा चाहिँ ताप सिर्जना हुन्छ। यसरी चाहिँ ताप सिर्जना हुनु भनेको चाहिँ जस्तै हामीले अब यो इन्डक्सन चुलोको केसमा गर्ने हो भने यो जुन हामी इन्डक्सन चुलोमा राखिने भाँडोको केसमा हुन्छ यो चाहिँ, हैन। अनि त्यो उत्पन्न भएको ताप शक्ति चाहिँ त्यो भाँडोमा प्रसारण हुन्छ र प्रसारण भइसकेपछि यसले हामीलाई चाहिँ अब खाना पकाउनलाई मद्दत गर्छ भन्यो हैन। यस चुलोलाई प्रयोग गर्न हामीले चाहिँ पहिले चाहिँ यसमा रहेका बटनहरू अर्थात् चाहिँ कीहरू चाहिँ किप्याडहरू चाहिँ के हुन्छ अर्थात् अहिले टच डिस्प्लेवाला पनि हुन्छ हैन, त्यो के छ भनेर चाहिँ हामीले जान्न जरुरी हुन्छ। सबैभन्दा पहिले तपाईँले देख्न सक्नुहुन्छ यहाँ पावर बटनहरू पनि छ अगाडितिर हैन, डिस्प्ले रहेको छ अनि प्लस माइनस यो थुप्रै बटनहरू रहेको छ, त्यो विषयमा चाहिँ जानकारी लिन आवश्यक छ। अब त्यहाँ प्लस माइनसहरू पावर बटनबाट चाहिँ हामीले पावर अन गर्न सक्छौँ। यो प्लस माइनसबाट हामीले चाहिँ विभिन्न चाहिँ मोडमा चाहिँ लिन पनि सक्छौँ। यो चाहिँ यो टेम्परेचर घटाउने बढाउने काम गर्छ यसले चाहिँ हैन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो अलि पुरानो मोडलहरूमा चाहिँ यस्तो बटन थिएन थियो भने अहिले नयाँ चाहिँ डिजिटल टच खालको हुन्छ। अब इन्डक्सन चुलोको फाइदा के छ भन्ने त्यो सम्बन्धी जानकारी लिउँ। इन्डक्सन चुलोको फाइदा के छ भन्नुपर्दा सबैभन्दा पहिले त यो हामीले चाहिँ यो अहिले जुन ग्यासको मूल्य वृद्धि भइरहेको छ त्यसको चाहिँ मूल्य वृद्धिलाई ओभरकम गर्नलाई पनि हामीले यो इन्डक्सन चुलोलाई प्रयोग गर्न सक्छौँ हैन। यसले गर्दा हाम्रो चाहिँ देशमा व्यापार घाटा पनि केही हदसम्म कम गर्न सक्छ र यो चाहिँ प्रदूषण रहित हुन्छ, त्यसकारण पनि हाम्रो वातावरणलाई असर पनि हुँदैन, वातावरण मैत्री त भइहाल्यो। अनि यो चाहिँ सानो चिटिक्क अलि हलुका खालको हुने हुनाले यसलाई चाहिँ बोकेर हामीले चाहिँ आफ्नो बाइक पर्ने ठाउँहरूमा लग्न पनि मिल्छ, जस्तो ग्यास सिलिन्डर जस्तो बोक्नलाई गाह्रो नहुने हुँदा अर्थात् यसको तौल पनि खासै हुँदैन, 6-7 किलो 7-8 किलो मात्रै हुन्छ, त्यही भएर बोकेर हामी लिन पनि सक्छौँ हैन। अब यसपछि हामीले यसलाई प्रयोग गर्दा के के सावधानीहरू अपनाउन सकिन्छ गर्नुपर्छ भन्ने कुरा चाहिँ जानकारी लिन गइरहेका छौँ। यसमा चाहिँ हामीले सकभर यसको जुन अगाडिपट्टिको जुन डिस्प्ले अर्थात् चाहिँ बटनहरू रहेको ठाउँमा हामीले चाहिँ पानी पार्नु अर्थात् चाहिँ ओसिलो गर्नु हुँदैन हैन। त्यसकारण अब त्यसमा पानीहरू पर्यो अर्थात् ओसिलो भयो भने त्यसमा भएको अब यो सर्किट अर्थात् त्यो एउटा चाहिँ भित्र चाहिँ पिसिबीहरूमा बिग्रिने चान्स हुन्छ, त्यसकारण हामीले चाहिँ ओसिलो पर्न दिनु हुँदैन। अब यसको मूल्यको कुरो गर्ने हो भने नेपालमा हैन यो अब 4000 देखि 9000 को बिचमा पर्छ हैन। यसलाई हामीले विभिन्न अनलाइन माध्यमहरू र चाहिँ यो अनलाइन माध्यम जस्तै दराजहरू त्यसमा अनि विभिन्न चाहिँ यो यस्तो पसलहरूबाट पनि हामीले यसलाई किन्न सक्छौँ हैन।